एकदम भिड भएर।
म आज दैलेखबाट पहिलोचोटि यो।
Hello everyone, welcome back my YouTube channel. फेरि पनि म हजुर माझमा आइसकेँ। हजुरहरूलाई मेरो परिचय दिनु नपर्ला सायद, मेरो भिडियो हेरिरहनु भएको छ। र आज चाहिँ म दोलन घाट जाने भनेर आएको थिएँ, तर हामी जिरोकेलामा होल्ड भएर छौँ। अब यहाँ चाहिँ चाउमिन खान्छौँ, चाउमिन खाएर फेरि हामी माथि काभ्रे पलाञ्चोक जान्छौँ। त्यहाँ अनि टाढा मिठो मिठो भ्लग बनाउनु पर्छ है त। हेलो गाइस, हामी चाहिँ ठ्याक्क आइसक्यौँ होइन, हामी यस्तो डाँडा घुम्न आइसक्यौँ। अब यहाँ चाहिँ यस्तै हो, यो पुरै सम्म छ होइन, मजाले सम्म छ। अनि भाइ आएको छु, यो वीरेन्द्र भाइ आएको छ है एकजना।
हेलो हेलो, आज हामी
अनि
नयाँ ठाउँमा घुम्नलाई हामी आएका छौँ। आज यस्तो डाँडा डाँडा हेर्ने, माथि मन्दिरसम्म पुग्ने हो।
केही सायरी भन्न अब एउटा।
तपाईँहरू पनि आउन सक्नुहुन्छ। अहिले सायरी चाहिँ म माथि मन्दिरमा गएपछि म एउटा दुईवटा गजलहरू सुनाउँछु तपाईँहरूलाई, पर्खाइमा बस्नु होला है त गाइजहरू।
एकदम पछि यो भाइले बवाल बवाल गजल भन्छ होइन। हामी चाहिँ अब यहाँबाट जानुपर्ने हुन्छ। बाटो यस्तै छ, बवाल छ, दामी। यो बाटो जाने हामी उता गयो भने त अब दोलखा चाहिँ सायद मेबी यतै दोलखा अनि रामेछाप तराईतिर त्यो टाढा पऱ्यो भने तराई चाहिँ क्या सम्म छ हेर्नु, बबाल चाहिँ जङ्गल छ। हामी बस्ने भने चाहिँ ऊ त्यो डाँडाभन्दा उतापट्टि हो। र हामी अब हिँड्न पर्ने हुन्छ। हामी अब ढिलो निस्क्यौँ, अब हामी जान्छौँ र उता बाटोतिर गएर भेटौँला है त। पछिसम्म ब्याक। नजिक नजिक आइसक्यौँ मन्दिरको वरिपरि। अनि यस्तो हुँदैछन्, सबै घुम्दैछन्। सर यो ठाउँ यस्तो छ है, यहाँभन्दा पछाडि चाहिँ मन्दिर छ। हामी चाहिँ यताबाट घुमेर जान्छौँ। अनि त्यहाँबाट पसलहरू यतातिर किराना पसलहरू छ सट्ट लागेर। हामी दुईजना लखरक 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 ढल्किरहेको छौँ होइन। अब केही समयपछि आउनेछ, वेट गर्नु होला। खासै हतार गर्नुपर्ने आउँदैछन्। तर यहाँ चाहिँ के छ भने अलि माथि चाहिँ रमाइलो ठाउँ रहेछ, रमाइलो ठाउँ छ यता। ओके गाइस, फाइनल्ली हामी आइसक्यौँ। त्यहाँ गाडी साडी आएर भिडभाड मस्त भिड भइसकेको रहेछन्। हामी चाहिँ अलिकति एकछिन सुत्यौँ, एकछिन सुतेको कारण हामीले केही वेट गर्नुपर्ने हुन्छ, सायद लाइन छ होला पूजा गर्ने। र गाडीहरू पुरै यो गाडी सबै मन्दिरमा आएको दर्शन गर्नु होला नि। यहाँको एकदम प्रख्यात मन्दिर हो नि त, पलाञ्चोक भगवती मन्दिर हो नि। अनि तपाईँहरू पनि आउन सक्नुहुन्छ ठ्याक्कै यहाँ काभ्रेमा पाँच खालबाट माथि आउनुपर्ने हुन्छ। ल हामी आइसक्यो त, अब एकछिन हेरौँ कति भिड छ तल। बब्बाल भिड छ होला सायद। आम्मा डेन्जरै भिड थियो नि। ए अझै आइरहेछ मान्छेहरू। यहीँको लागि हो कि कताको लागि हो? यहीँको लागि रहेछ।
तपाईँहरूलाई पूजाहरू के पर्छ भने यतैबाट
पार्किङ यता दाइ, बाइक पार्किङ यता माथि सिधा राख्दै पार्किङ लाग्दैन,
एकदम भिड भएर
यहीँ सिधा राख्नु न। पार्किङ लाग्दैन
त्यही लिएर जानु, अलिकति हात धुनु
हात धुनु न सर, एक ठाउँ हात धुनु, कोही कराउँदैन।
अलिकति हात धुनु नत्र
धुनु न, हात धुनु। दाइ यहीँ राख्नु न, पार्किङ यहीँ हो कि दादा?
लानु न सयदेखि।
पार्किङ यहीँ हो।
त्यही भएर एक ठाउँमा
होइन, एक ठाउँ लिनु, कोही कराउँदैन।
अलिकति हात धुनु न।
दिदी, हात धोएर जानु न, पूजा चाहिन्छ भनेको छ। आउनु दिजु।
हात धोयो भने के हुन्छ?
अनि बोलाउँदैन कि नत्र त बोलाउँदैन। न त यता साइड साइडकोले बोलाउँदैन अनि हात धोएपछि बोलाउँदैन कि।
हात धोएपछि नबोलाउने यहाँको चलन यो।
कराउँदैन, हात धुनु न।
पछाडिको दाइ
झ्याउझ्याउ गर्दैन नि।
ल
यता आउनु त।
हेलो माथि।
ल ल, हात धुँदै ल, हात धुँदै ल।
दाजु पार्किङ लाग्दैन, यहीँ खाली छ त।
हात धोएपछि
हात पनि धोइयो है।
दिदी
हात धोएपछि गर्न नमिल्ने यहाँ चाहिँ।
हात धोएपछि कोही कराउँदैन कि। ल छान्नु, ए भाइले दिन्छ।
अब यहाँ सामान यस्तो किन्नुपर्ने हुन्छ।
नरिवल।
सबै भएको लानुहुन्छ कि?
कसरी यिनीहरूको?
यो सबै भएको 350 रुपियाँ।
दादा युट्युबमा चाहिँ नराख्नु है।
सामानहरू सबै हुन्छ यसमा पूजाको।
हाम्रो क्लब गर्नु न।
राख्नु राख्नु, युट्युबमा राख्न त बनाउँछ।
यसको 300?
300मा राख्नु, 350 रुपियाँ।
अनि यसो नरिवल
नरिवल यसमै हुन्छ, अर्को थपेर लाने भए हाल्नुपर्छ।
ल ल ल,
थपेर लानुहुन्छ? यही लिनु नि।
यही लिनु।
एउटा लाने कि दुइटा त?
ल है, हामीले पूजा गर्नका लागि यो आउँदैछौँ एकातिर।
एउटा आइपुग्छ।
अब गएर फाइनल्ली पूजा हुन्छ हाम्रो। एकदमै भिडभाड छ यहाँ पूजा गर्नका लागि। अब हेरौँ,
एकदम रमाइलो ठाउँ छ दाइ होइन, तपाईँहरू आउनु भएको छ।
दाइ दुइटा लानुहुन्छ कि एउटा मात्र?
एउटा मात्रै,
आफू आफै गर्नु पाइन्छ नि,
आफै आफै गुरुबाले पूजा गरिदिनुहुन्छ नि हजुरहरूको त।
आफू आफै जानु पाइन्छ, आफू आफ्नो गर्नु न।
एउटा ग्रुपमा हामी।
एउटै हो। ए हस्, ल भाइ, अहिलेको ल ए हस्, उहाँले दिनुभयो नि है।
ल ल ल,
हुन्छ भाइ।
हाम्रो चाहिँ कट गरिदिनु।
मन्दिर यहाँ छ। मान्छे भेट्ने गाह्रो भयो यहाँ। अनि त्यहाँबाट यहाँ त मन्दिर छ। भिड यस्तो मजाको भिड रहेछ। भिड अब हिजो त खाली थियो, आज बवाल भिडै रहेछ। मान्छेहरू सबजना होइन। यता पनि सामान रहेछ बेच्ने ठाउँ होइन, यिनीहरू सामान रहेछ। अब ठ्याक्कै हामी अब धेरै छैन, हाम्रो लाइन सकिन लाग्यो। यहाँ नजिकै आइपुगिसक्यो हामी मन्दिरमा। मान्छेहरू सब है भिड वाइल छ। यहाँ चाहिँ अलिक सबसे टाढा आयो भने सजिलो हुने रहेछ। भित्र भइगयो होइन। यहाँ चाहिँ भित्र फोटो भिडियो खिच्न त मनाइ छ, यहीँसम्म मात्र हो। यहाँबाट भित्रबाट फोटो भिडियो खिच्न पाउँदैन।
म आज दैलेखबाट पहिलोचोटि यो काभ्रे जिल्लामा अवस्थित यो पलाञ्चोक भगवती मन्दिरमा आइरहेको छु। यहाँ मैले सुनिरहेको थिएँ एकदमै राम्रो, यसमा सोचे आँटेको पुरा गर्छन् भगवतीले भन्ने सुनिरहेको थिएँ। म पहिलोचोटि आउँदैछु। यसमा धेरै मान्छेहरू हुनुहुँदो रहेछ पूजा गर्नका लागि। एकदमै रमाइलो लागिरहेछ मलाई। यो भगवतीको बारेमा मैले हल्का केही दुई चार लाइन मुक्तक पनि लेखेको छु, यो सुनाउन मन लागिरहेको छ तपाईँहरूलाई, सुन्न सक्नुहुन्छ। हर समस्याको हल छ पलाञ्चोक मन्दिरमा, हर समस्याको हल छ पलाञ्चोक मन्दिरमा, पूजा आजा गर्न सरल छ पलाञ्चोक मन्दिरमा। हर समस्याको हल छ पलाञ्चोक मन्दिरमा, पूजा आजा गर्न सरल छ पलाञ्चोक मन्दिरमा। मैले सोचेको पुरा गरिदेऊ भगवती भनी शिर झुकाएको छु, मैले सोचेको पुरा गरिदेऊ भगवती भनी शिर झुकाएको छु। सफलतापछि भाकल छ पलाञ्चोक मन्दिरमा, सफलतापछि भाकल छ पलाञ्चोक मन्दिरमा। सबैजनाको सोचे आँटेको पुरा गरिदिउँ पलाञ्चोक भगवती माताले।
अब हामी के अब काली फेरि दिदी कालिका मन्दिर जान लागेको छौँ। दिदीको बहिनीको मन्दिर पूजा गऱ्यौँ दिदीकोमा। अब यहाँ हेरौँ बजार बिस्तारहरू बवाल छ यहाँतिर चाहिँ। सोच्यो भने दामी छ, बवाल छ क्या।
दिदीकोमा नगएपछि दिदी रिसाउँछन् रे, त्यो भएर हामी जाँदैछौँ।
अँ कता हो त फेरि कालिका? टाढै छ कि यार?
मिनट भयो भने
कति मान्छेहरू गएको सबै गइरहेको ठाउँ त होला नि।
भाइहरू 5
पलाञ्चोक दर्शन गरिसकेपछि यहाँ फेरि कालिका माई दर्शन दिदीकोमा दर्शन गर्न आइरहेका छौँ। यहाँ पनि पाउँदो रहेछ। हामी अवश्यले हिजो हामीले राम्रो काम गरेछ है, त्यहाँ दर्शन गरेर यहाँ आएको होइन, त्यो मन्दिर गएर
हो
भन्दैन पर्ने चाहिँ हामीलाई अटोमेटिक सेन्सले गर्छ चाहिँ।
जुराको
अँ यहाँ यस्तो बेच्न राख्दो रहेछ त, भक्तपुर जस्तो टाइपको के।
शनिबार भन्ने त थाहा थिएन मलाई।
यस्तो छ।
अब यो।
म भिडियो गरिदिन्छु।
उता चाहिँ बोका लगेर राखेको भए हुन्थ्यो नि त।
गाडीमा छ, गाडीमा
लगेर राख्ने अनि हाम्रो यस्तो छ भने उता छिरिहाल्ने गरिहाल्ने।
बोका सङ्कल्प गरिदिनु आइज।
बोका होइन यो।
पाखी अब के भए पनि गर्दैन।
पूजा गर्दैछ। अब चाहिँ रोकिन्छ होइन।
ठुलो बसेको छ उता।
एकादशी छ बाबु।
भाइ होला त्यहाँ, भाइले गर्दैन सङ्कल्प, आउँदैन होला। म छोरोले गर्दैन नि त। ठुलोलाई भित्र बोलाएर गर्नु
किन त्यो नरिवल एउटा फुटाइदियो।
है।
टिका लाउनु भयो त।
फाइनल गाइस, हामीले कालिका देवी पनि पूजा गरिसक्यौँ, टिका पनि लगाइसक्यौँ। अब हामी फर्किन्छौँ। एउटा पार्टी रहेछ यहाँ, पार्टीको लागि परी।
ल, आउनु, आउनु, आउनु ल, पूजासुजा गर्न आउनु हो आमै। तपाईँ त्यसो बस्नु, म अब।
ल यस्तै हो त गाइस, बसेर ल आजको यस्तै भयो। आजको भ्लग यहीँ आएर इन्डिङ गर्नुपर्ने हुन्छ। आज दर्शन पनि गरिसक्यौँ। अब पछि पछि फेरि राम्रो राम्रो मिठो मिठो भ्लग ल्याएर भेटौँला। Bye bye.